तिमीलाई के लाग्छ हैन? ल मलाई फ्र्याङ्कली भनिदेऊ हैन, तिमीलाई के लाग्छ आजको दिनमा मेयर हुनलाई के गर्नुपर्छ जस्तो लाग्छ? फ्र्याङ्कली के मेयर हुनको लागि तिमीले के गर्नुपर्छ जस्तो लाग्छ? अहिलेको सिस्टम अनुसारको मेयर के के हुनुपर्छ जस्तो लाग्छ?
अहिलेको मेयर के हुनुपर्ने हो? अब त्यही हो, पैसै हो।
तिनवटा कुरा है।
मेयर सोच्न पैसा है।
अहिलेको मेयर हुनलाई के गर्नुपर्छ थाहा? एउटा नेताको खुट्टा चाट्नुपर्छ, चाप्लुसी गर्नुपर्छ। त्यो नेता सायद त्यो गलत होस्, सही होस्, बलात्कारी होस्, गुन्डा होस्, जे होस् हैन, हत्यारा होस्, मतलब भएन, त्यसको खुट्टा तलवा चाट्नै पर्यो एउटा। दोस्रो, पैसा खर्च गर्नै पर्यो, पैसा खनाउनु पर्यो, डुबाउनु पर्यो पैसा हैन। र तेस्रो, द्रुत हुनु पर्यो, चण्डाल हुनु पर्यो हैन, केही न केही काण्ड मच्चाएको हुनु पर्यो, भ्रष्टाचारीमा पनि महाभ्रष्टाचारी हुनु पर्यो। अनि देश हुन्छ, बन्छ देश
त्यस्तो मान्छेले त मेयर पाउँछ भनेपछि कहाँबाट बन्छ त? इलेक्सन त हुने।
हैन। कसरी बन्छ त देश? एउटा मेयर है, नगरपालिका, यो रूपन्देहीभित्र कतिवटा नगरपालिका छ भने कुन लेभलका द्रुत मान्छेहरू रूपन्देहीको टपमा होलान् त भने यस्ता रूपन्देही जिल्ला 75वटा छ, तिनीहरूमध्ये पनि कस्ता कस्ता द्रुत मान्छे गएर नेतृत्वमा छन् होला अहिले। अनि बन्छ देश। के हुनुपर्छ त साधारणतः मेयर बन्नको लागि? स्वच्छ, इमान्दार, जनताको बोली सुनिदिने मान्छे, खेलकुद प्रेमी भन्छु है सधैँ, खेलकुद प्रेमी, बुढोहरूसँग बरु नबस, युवाहरूसँग आएर उसको समस्या घरमै बसेर बुझ हैन। अनि मेन कुरा भनेको पैसा खर्च गर्छ नि मेयरले, के लाग्छ त्यसले आफ्नो रोजीरोटी र मेहनतको पैसा खर्च गरे हुन्छ होला। 1-1.5 करोड गर्दाखेरि ती ती दलालहरूले उसलाई इन्भेस्ट गर्छ, जुन जुन दलालले भोलि बिहान उसलाई त्यही हातबाट क्राइम गराउँछ, भ्रष्टाचार गराउँछ
हुँदैन। इन्भेस्टमेन्ट भयो कि त्यति बेला।
हैन। अब आफै सोच, अब एउटा मेयरले खर्च गर्छ 3.5 करोड रुपियाँ है। ल तिमी पनि भन न, सपोज तिमीले 3.5 करोड, तिमी चाहे जति इमान्दार हौ, तिमीले 3.5 करोड इन्भेस्ट गरेर तिमी मेयर भनेछौ हो। अनि त्यसपछि तिमी अब काम गर्न खोज्छौ हो, काम नीतिगत रूपमा काम हुनुपर्छ, यो बाटो जे भन त्यही नै ठ्याक्कै हुनुपर्छ है भनेर काम गराउँछौ हो। तर के छ भन्दा त्यहाँ सेड्युल रेट हुन्छ ठ्याक्क त्यो काम गराइको, यहाँ इन्जिनियरलाई खुवाउनु पर्यो, हाकिमलाई खुवाउनु पर्यो, इन्जिनियरलाई मात्र खुवाएर भएन, यहाँको त्यो साइन गर्ने मान्छे त्यो उस हुन्छ नि एकाउन्टेन्टलाई खुवाउनु पर्यो, हाकिमलाई खुवाउनु पर्यो, मेयरलाई खुवाउनु पर्यो। गर्दा सर्टेन पर्सेन्ट नखोलौँ, कुनै बेला आएछ भने खोल्छु हैन, सर्टेन पर्सेन्ट उनीहरूलाई छुट्याउनु पर्यो, 5-7% कति हुन्छ छुट्याउनु पर्यो। भनेपछि टेन्डरमा 5-7% छुट्याइसकेपछि है, ल मैले भने जस्तो मौसम भाइ गर यो काम गर हैन, यो काम गर्नु पऱ्यो है भने, अनि तर मलाई यो बाटोबाट चाहिँ तिमीले अब सो त के भन्दा यो कपलाई 100 रुपियाँ पर्छ, मैले के भन्दा तिमीले मलाई यो कप बनाएर देऊ हैन, तर यो कपमा चाहिँ तिमीले मलाई चाहिँ यो कप चाहिँ 80 रुपियाँमा दिनुपर्छ है भने, यही कप बनाएर देऊ, यो कप तिम्रो खर्चै हो 100 रुपियाँ है, या 80 रुपियाँ तिम्रो मेहनतकै खर्च हो, 20 रुपियाँ तिम्रो कमिसन हो, कमाइको लागि त मेहनत गर्ने किन हो, कमाइको लागि हो। 80 रुपियाँमा 20 रुपियाँ तिम्रो कमाइ हो र 100 रुपियाँमा तिमीले बेचेका तिमीलाई फाइदा हुन्छ, तिमीले राम्रै माल बेच्छौ। र उसले के भन्यो भन्दा मलाई यही कप चाहियो तर 80 रुपियाँमा चाहियो भने के गर्छौ त? मरिमरि बेच्छौ? कसैले नि बेच्दैन। यो नसोचे हुन्छ कसैले पनि, त्यो इमान्दार भएर आफू मरिमरि गर्दैन कसैले पनि है। उसले के गर्छ भन्दाखेरि यसलाई अब 60 रुपियाँमा कसरी बनाउने जुक्ति खोज्छ कि त उसले मेटेरियल सस्तो पाउनु पर्यो, यो बनाउने तत्त्व नै सस्तो पाउनु पर्यो र उसको मेहनत सेहनत जोड्दा 60 रुपियाँ हुनु पर्यो 80मा बेच्नलाई। होइन भने के गर्नु पर्यो भन्दा मेटेरियलमा गुणस्तर घटाउनु पर्यो हो। त्यसैलाई भन्छ नीतिगत भ्रष्टाचार। नियमभित्र बसेर गरिएको भ्रष्टाचार हो। नियमभित्र बस्नको लागि, भ्रष्टाचारी गर्नको लागि, अनुमति पाउनको लागि पैसा बुझाइयो नगरपालिकामा, सर्टेन प्रतिशत बुझाइसकेपछि उनीहरूले बोल्न पाउने मुखै छैन, होइन? अब हेर यहाँ बिचमा के हुन्छ हेर मौसम, मैले माल किन्ने हो, मैले 80 रुपियाँमा यो माल किन्ने हो, मैले भन्दैछु मलाई 80 रुपियाँमा चाहियो, 80 रुपियाँमा पाएँ भने म लिन्छु, 100 रुपियाँमा त मैले पाइरहेको तिमीबाट किनिदिउँ भन्छु। तिमीले बेच्ने हो, तिम्रो माल कुनै हालतमा 80 रुपियाँमा मात्र पर्छ, तिमीले 5 रुपियाँ त खानुपर्छ भनेर 85मा बेच्न खोज्छौ, त्यो पनि पाउँदैन। बिचमा आउँछन् रिकेश, रिकेशले के गरिदिन्छ भन्दा मलाई आएर भनिदिन्छ हो मैले 80 रुपियाँमा पाइदिन्छु, हो म ल्याइदिन्छु नि तँलाई, ए ढुक्क हुनुहोस् भनिदिन्छन्। यो प्रवृत्ति देख्छौ है समाजमा, भनिदिन्छ मैले 80 रुपियाँमा ल्याइदिन्छु, टेन्सन नलिनु यार, तिनीहरूले नबुझेर म बुझाइदिन्छु भन्छन्। उसले के भन्छ भन्दा तिमीलाई नै जुक्ति दिन्छ, यसमा यसो गर्नुहोस्, यसमा यसो गर्नुहोस्, यसलाई चाहिँ यो गर्नुहोस्, ए त्यसलाई के थाहा हुन्छ र भित्रको मेटेरियल के हो भन्ने के थाहा हुन्छ र, त्यसलाई घालगुल गर्नुहोस्, मिलाउनुहोस् होइन, अनि तपाईँले त्यसलाई चाहिँ 60 रुपियाँमा फिनिस गरिदिनुहुन्छ होइन, त्यसमार्फत मलाई 10 रुपियाँ दिनु होला होइन, तपाईँले मलाई 5 रुपियाँ 2 रुपियाँ दिनु होला मलाई कमिसन भनेर ऊ कमिसनमा खेलिदिन्छ है। ऊ यता पनि कमिसन खाइदिन्छ, उता पनि कमिसन खाइदिन्छ होइन। अझ उस्तै पऱ्यो, उसले 80 रुपियाँमा डिल गरेको हुन्न, उसले 100 रुपियाँमा डिल गरेको हुन्छ, ऊ 24 रुपियाँ खाएर बसिदिन्छ क्या। हो, यो हो भ्रष्टाचार, यो हो कर्मचारी तन्त्र। अहिले कर्मचारी यसरी चलिरहन् त अनि देश कसरी परिवर्तन हुन्छ? सुन्दा बस्नु।
ल ठिकै छ, बसेर बस्दा बस्दा
अब हेर्नु, कर्मचारीहरू यस्तो छन् के, प्रमुख मात्र परिवर्तन भएर भएन के, प्रमुखले कर्मचारीहरूलाई थुत्न सक्न पर्यो। आजको दिनमा यार 70 करोडको भ्रष्टाचारमा छोपिँदाखेरि प्रधानमन्त्रीले स्वयं भन्छ होइन, यो गल्ती छैन, यो छोडिदे भनेर खुलेआम भनिदिन्छ। भ्रष्टाचारीहरू त नाच्छन् नि। कर्मचारीले भ्रष्टाचार गरिरह, नीतिगत रूपमा गरिरह भने मेयरलाई थाहा छैन,
हुन्छ त्यसले
किन रोकेको छैन?
त्यसले पाइरहेको।
पाइरहेछ उसले पनि, सर्टेन देखा छैन, हो कि होइन? सोही काम सही ढङ्गले हुनको लागि त यो 100 रुपियाँको 100 रुपियाँ नै मूल्याङ्कन गरिदिनु पऱ्यो नि त। 80 रुपियाँमा बनाएछ 20 रुपियाँ नखाइकन कसैले बेच्दै बेच्दैन क्या, मरिगै बेच्दैन होइन। 2 रुपियाँ भए पनि खानु पऱ्यो नि त। ल 82मा बेच्दैन यार, 80मा बेच्नलाई त उसले गुणस्तर घटाउनै पऱ्यो के होइन। अब नीतिगत भ्रष्टाचारलाई रोक्ने कसरी? मेयर इमान्दार हुनु पऱ्यो। मेयरले आफूले टिकट पाउनको लागि 3-4 करोड खर्च गर्न हुन्न। मेयरले आफ्नो जनताहरूले मेयरलाई जिताउनको लागि रक्सीमा बिक्नु भएन क्या। बरु रक्सी 2000को खाऊ, आफ्नो पैसाले खाऊ। यदि 2000को पैसा यदि मेयरको खायो भने तिमीले 2 लाख रुपियाँ डाँड तिर्नुपर्छ कि, तिरिरहेछौ अहिले, बेरोजगार भइरहेको, 2 लाख रुपियाँ डाँड कहाँ तिर्नु भन्दैन। त्यति बेला रक्सी खायो, हाम्रा साथीभाइहरूको खायो होइन, चुनाव जिताउनलाई अगाडि बढे, जितायो। त्यसपछि अहिले उनीहरू 1.5-2 लाख खर्च गरेर 35,000 40-30 हजार स्यालेरी पाउनलाई दुबई हान्नेछ। अनि के लाग्छ, दुबईमा जाँदा बित्तिकै पैसा फैलेर बसेछ, मलाई चाहिँ ओढाउँछ पैसाले, अनि ओहो आइज, ओए मेरो भाइ आयो पैसा लिन आइज लिन आइज लिन आइज, नवाबहरू बस्छन्, पठान सर्ट हान्न बसिरहेका हुन्छन् त्यता होइन, पेलाउँछन्। त्यति मेहनत त्यो युवाले यहाँ है मेयरलाई थर्काउन मात्र, जुन फ्रस्ट्रेसन उसलाई छ नि होइन, जुन फ्रस्ट्रेसन उसलाई छ नि यहाँ त्यो जुन उताबाट काममा पेलान गर्दाखेरि त्यो फ्रस्ट्रेसनले बोलेर मेयर र वार्डाध्यक्षलाई थर्काओस् त एकचोटि मात्र। एकजनाले ओए भन्दा पो ओए हो, 10जनाले नर्मल भाषामा ओए भन्दा पनि कस्तो सुनिन्छ, 100जनाले बोल्दा कस्तो सुनिन्छ, 1000जना त प्रत्येक वार्डमा 1000-1500को त मान्छेको डिफ्रेन्सले भोटले जित्छन्। 1000-1500जना सबै निरीह छन्, हाम्रै बुवा आमाहरू बोल्नै सक्नुहुन्न। किन? पार्टी के गरेछ र पार्टीले यार, पार्टी पार्टी भन्नलाई लुटेछ, सोसेछ, चुसेछ मात्र। अझै पनि दुई भाइ जडेछन्, गाउँमा लडाइँ छ हेर्नुहोस्, यो योको यो योको।
त्यही हो कि अहिले पार्टीको पछाडि लागेर मान्छे धेरै बिग्रेका छन्। सबभन्दा त्यो नम्बर सबभन्दा मेरो राम्रो उपाय के छ मेरो तर्फ व्यक्तिगत,
बस्नु।
बरु मेरो पार्टी।